नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ इनसाइडर मिडिया। यतिखेर हामीहरू नेपाल आइडलको एक प्रतिस्पर्धी रवि ओड पढ्ने स्कुल आइपुगेका छौँ। मेरो साथमा हुनुहुन्छ उहाँलाई पढाउनु भएका गुरुहरू। झनै झनै विजेताको नजिक पुग्नु भएको छ रवि ओड यतिखेर। त्यसै कारणले गर्दा उहाँ पढ्ने स्कुलमा आइपुगेका छौँ हामी। के कस्तो प्रतिक्रिया रहन्छ गुरुहरूबाट र के कसरी उहाँलाई शिक्षा दिनुभयो, यो विषयमा हामीले कुरा गर्नेछौँ र यहाँको साथ सपोर्ट कस्तो छ भन्ने कुरा पनि हामीले यो भिडियो अन्तर्गत गर्नेछौँ। आउनुहोस्, सम्पूर्ण गुरुहरूलाई एकमुष्टमा स्वागत गरौँ। स्वागत छ यहाँहरू सबैजनालाई इनसाइडर मिडिया।
धन्यवाद।
म यताबाट परिचय लिन चाहेँ, सरस्वती फर्स्टमा परिचय दिनुहोस् है। हजुर,
मेरो नाम नन्दलाल जोशी। मैले 2052 सालमा यो विद्यालय 51 सालमा स्थापना भएको विद्यालय। त्यति बेला रवि ओड यो विद्यालयमा पढ्दाखेरि यो विद्यालयको स्थिति हामी एउटा यत्रो छाना नभएर एउटा कटेरको रूपमा थियो। त्यति बेला हामी शिक्षक स्टाफहरू पनि यस विद्यालयमा कम नै थियौँ। त्यति बेला हामी कुनै क्लास खाली रह्यो भने त्यति बेला हामी के भन्थ्यौँ भने रविलाई ल रवि बाबु तिमी यो क्लास हेर नि त भनेर चाहिँ हामी भन्ने गर्थ्यौँ। त्यो क्लासलाई चाहिँ कन्ट्रोल गर्थ्यौँ।
यतापट्टि परिचय एकछिनमा हामी कुरा कन्टिन्यू गर्नेछौँ।
नमस्कार, म भरत भण्डारी। म 2058 सालदेखि यो विद्यालयमा निरन्तर रूपमा पढाइरहेको छु।
हजुर चाहिँ।
नमस्कार, म भानुवा चन्द, यस सयपत्री आधारभूत विद्यालयको
हजुर, यतापट्टि परिचय।
हजुरलाई नमस्ते, मेरो नाम नरेश सिंह धामी, म यहाँको सयपत्री स्कुलको गणित विज्ञान शिक्षक।
नमस्कार, म मानबहादुर भट्टराई, म यस विद्यालयको शिक्षक 2058-59 सालदेखि अध्यापनरत छु।
म्याडम उता हुनुहुन्छ।
नमस्कार, मेरो नाम महेश्वरी पण्डित, म 2056 सालदेखि पढाउँदै।
नमस्कार, म पवित्रा कठायत, म चाहिँ 2066 सालदेखि यस स्कुलमा।
नमस्कार, मेरो नाम ज्योति जोशी, 2063 सालदेखि स्कुलमा पढाइराखेको।
नमस्कार, म विमल प्रसाद चौधरी, म चाहिँ 2062 सालदेखि पढाइराखेको छु।
म प्रभावबाटै सुरु गर्न चाहेँ। रवि ओडको बारेमा अलिकति बताइदिनुहोस् न, यहाँले के कस्तो थिए विद्यार्थी यहाँको मुखारबिन्दुबाट?
रवि ओड हाम्रो एउटा प्रगतिशील नै विद्यार्थी हो। उसले एक कक्षामा 61 सालमा यहाँ भर्ना भई आफ्नो के अरे सिकाइलाई पनि निरन्तरता दिँदै र अब अन्य क्रियाकलाप गर्दाखेरि उसको एक्टिभिटिजहरू पहिलेदेखि राम्रो देखिन्थ्यो। अब हाम्रो दुई तिनचोटि विद्यालयका वार्षिक उत्सवहरूमा उसले यो सांस्कृतिक प्रोग्रामको सम्पूर्ण जिम्मेवारी नै लिएको थियो। अब विद्यालयका सरहरूले हामीले कोअर्डिनेटर नै बनाएर उसलाई दिएका थियौँ र केही न केही गर्छ भन्ने लागेको थियो। हाल अहिले रवि ओडकै माध्यमबाट तपाईँहरू मिडियासम्म हामीलाई पुगाउनु भयो, रवि ओडलाई धन्यवादै छ र उसको जितको कामना गर्न चाहन्छु।
गीत चाहिँ उहाँले पहिलेदेखि नै गाउनु,
गीत चाहिँ गाउनुहुन्छ, नाच्न पनि राम्रो नाच्थ्यो विद्यार्थी कलामा। र क्लास खाली भयो भने दुई तिनवटा क्लासलाई मिलाउनु पर्यो भने ल कसले गीत गाउँछ त भन्दाखेरि रविले गाउँछ भनेर बच्चाहरूले भन्दा भन्दै सानैदेखि गीत गाउने उसको चाहिँ ऊ नै थियो बानी।
यतापट्टि ओके, यतापट्टि हजुरले चाहिँ पढाउनु भयो, पहिलेदेखिको टिचर हुनुहुँदो रहेछ हजुर चाहिँ।
म चाहिँ पहिलोदेखिको टिचर। मैले पढाउँदा उनले चाहिँ एकचोटि हाम्रो स्रोत केन्द्र स्तरीय कार्यक्रम थियो। स्रोत केन्द्र स्तरीय कार्यक्रममा हामी यो स्कुलमा पनि कोठा नभएर हामी एउटा यो जङ्गल जो खोलापारीको एउटा सिमलको रुखमुनि त्यहाँ गएर हामीले चाहिँ एउटा गीत उ गऱ्यौँ। अनि चाहिँ रविले गाएको याद अहिले पनि मलाई याद छ। हामी स्रोत केन्द्रमा भन्दा त्यति बेला ऊ 3 क्लासमा पढ्थ्यो। उसले पढ्दै थियो जापान टोकियो मैले चिठी पठाएकै कता हरायो भन्ने चाहिँ एउटा त गीत गाएको थियो। त्यसमा हामीले सेकेन्ड स्थान चाहिँ हासिल गरेर हामीले चाहिँ पुरस्कार स्रोत केन्द्र स्तरमा पाएको थियौँ। र हामीले रविलाई पटक पटक पनि रविको शुभकामना हामीले व्यक्त गर्दछौँ र उसले चाहिँ विद्यालयमा देखाएका क्रियाकलापहरू, उनले पाएका पुरस्कारहरू पनि हामी उहिलेदेखि धेरै सराहनीय व्यक्त गर्दछौँ र अझै पनि उसको प्रगति होस् भन्ने हाम्रो शुभकामना छ।
सर गुरुले यहाँ चाहिँ
रवि ओडलाई म 2061 सालदेखि पढाएको हो। ऊ चाहिँ एउटा क्षमतावान प्रतिभावान कलाकार हो। सानै छँदादेखि उसले गीत गाउने गर्थ्यो। उसँग अरू पनि एक दुईवटा प्रतिभा छ। त्यो प्रतिभा भने ऊ एउटा राम्रो डान्सर पनि हो र प्लस उसले शारीरिक क्रियाकलापमा हात टेकेर लगभग 500 मिटर जति ऊ हिँड्न सक्छ, हात टेकेर खुट्टा माथि गरेर। अनि उसले जहिले पनि हामी विद्यालयमा शुक्रबारी कार्यक्रम गर्दाखेरि सांस्कृतिक कार्यक्रम गर्दा ऊ प्रथम नै हुन्थ्यो। अनि एकदम मिलनसार, अनुशासित। उसको घरायसी समस्याले गर्दा कहिलेकाहीँ विद्यालय ढिलो आउने गर्थ्यो। अनि ऊ ढिलो आउँदा मैले के भन्ने गर्थेँ भने उसलाई, ल रवि तिमी ढिलो आयो, तिमीलाई सजाए, तिमी गीत गाउनुपर्छ भन्दा ऊ खुसीका साथ गीत गाएर सबैलाई मनोरञ्जन गर्थ्यो। यसको प्लस पोइन्ट त्यो हो।
प्रहरीले बताइदिनुहोस् न, अब रविजी अलिक पारिवारिक रूपमा अलिक कमजोर हुनुहुँदो रहेछ, यो अवस्थाको बारेमा तपाईँलाई के कति जानकारी छ रविको जुन फ्यामिलीको बारेमा?
अब उसको हाम्रो विद्यालयमा पढुन्जेलसम्म 3 भाइ हो, अनि बुवा चाहिँ इन्डियातिर जानुभएको थियो। कच्ची घर नै थियो, सानो घर, धारामा त्यो पानीको धारा पनि सामान्य खालको। र अब विद्यालय यो बस्ती नै त्यो बस्ती नै त्यो एकदम सुकुम्बासी बस्ती अथवा त्यो पीडित बस्ती, पानी बाढी आयो भने यो तपाईँहरूको अगाडि देख्नु भएको छ, त्यहाँबाट बाढी आयो भने हामीले विद्यालय कोठा खोलेर बसाउनुपर्छ उहाँहरूलाई, परिवार शुद्ध गाई भैँसी आफ्नो अन्न कागजात सही लिएर आउने त्यो अवस्थामा थियो रवि। र अब यहाँ पढ्दाखेरि उसले त्यही आफ्नो घराइसी समस्याहरूलाई गर्दाखेरि पनि हामीले ल त पढ्नुपर्छ, यो सामुदायिक विद्यालय हो भनेर विद्यालयमा हाम्रो त्यति बोर्डिङको जस्तो फिस पनि नभए हुनाले पढ्ने मौका चाहिँ राम्रै पायो। पढ्न भए पनि ऊ हाम्रो सेकेन्ड डिभिजन 68 सालमा 8 क्लास पास गरेर गएको यहाँबाट। त्यसपछि अन्त पढ्न गयो, अब यो हाम्रो नजिकको मावि कृष्ण माविमा गयो, त्यसपछि दल कहाँ कहाँ गरेर गएर अनि क्लबहरू उसले 8 क्लास हाम्रो 7 क्लासदेखि नै उसले यो डान्स क्लब र गायन क्लबमा जोइन हुने इच्छा जाहेर गर्दै थियो। त्यसको लागि हामीले एकचोटि सर 100-100 रुपियाँ उठाएर पनि उसलाई दियौँ। राम्रो लाग्यो आज त्यो बच्चाले गरे भने हामीलाई खुसी लागेको छ र उसको भविष्य राम्रो होस्।
रविले नै जितोस् नेपाल आइडल भन्ने के चाहनु, मतलब किन भन्ने कुरामा के आन्सर दिनुहुन्छ?
त्यो हामीसँग जोडिएको हाम्रो शिष्य प्लस हाम्रो यो ठाउँको भावनाले र जित्न एउटाले जित्ने हो, ऊ जितोस् भन्ने हृदयदेखि हामी चाहन्छौँ र उसले जित्नु पनि पर्छ, सायद जित्छ होला, हामी आशामा छौँ।
पछि एउटा विद्यार्थीले यति राम्रो गर्दा प्रभुको आँखामा आँसु मैले देखेँ, यो त गौरवकै विषय नै भन्नुपर्छ खास गरेर, होइन सर?
हजुर, यो समग्र हाम्रो लागि गौरवको विषय हो।
खुसी दुई प्रकारको हुन्छ, खुसीको आँसु हो यो,
खुसीको आँसु भन्नु पऱ्यो विशेष गरी।
त्यही भएर
एकदमै राम्रो। रविले यति धेरै यो यति पछाडि रहेको एउटा सानो फ्यामिलीमा रहेको व्यक्तिले यस्तो यति राम्रो काम गर्दा त पक्कै पनि यो खुसी नै
गरिब परिवार।
गरिब परिवार, जातिले पनि दलित जातिको मान्छे, उसको पारिवारिक अवस्था पनि कमजोर, अब अहिले जातभात नरहे पनि त्यो परिस्थितिदेखि आएर आसामबाट आएको मान्छे हो।
रह्यो।
यहाँ कैलालीमा व्यवस्थित हुन नसकेका धेरै थिए, तर उसले अब गर्दैछ, उसको भविष्य राम्रो होस्, उसको परिवार राम्रो होस् भन्ने कामना हो हाम्रो। हामी पनि लागि परेका छौँ आफ्नोतिरबाट गर्ने कुरा।
सर उतापट्टि हुनुहुन्छ, तपाईँले रविको बारेमा अलिकति बताइदिनुहोस् न।
ठिक छ, मैले उहाँको अनुभव गरेको। हाम्रो विद्यालयमा अतिरिक्त क्रियाकलाप हुन्थ्यो र त्यो अतिरिक्त क्रियाकलापमा थुप्रै थरी थरीका बच्चाहरू हुन्छन् र त्यस्तो अतिरिक्त क्रियाकलापमा हामी कहिलेकाहीँ क्रमशः गर्दाखेरि सांस्कृतिक हिज्जे हाजिरी जवाब गर्ने क्रममा सांस्कृतिक कार्यक्रममा भाग लिने विद्यार्थी को हो भन्दाखेरि आउँदाखेरि नाम टिपाउनुहोस् भन्दाखेरि चाहिँ अब उहाँले चाहिँ सुरुमा आएर नाम लेखाउने त्यस्तो गर्नुहुन्थ्यो। अनि त्यसरी गाउँदाखेरि सुरुवात एक दिनको कुरामा सुरुवातमा मैले नै भने थोरै विद्यार्थीले भाग ल्यायो, एउटा रवि, त्यस्तै डान्सरमा एकजना अर्को उसको साथीले भाग ल्यायो। त्यसो गर्दाखेरि मैले उनीहरूलाई के भने भने यो भाग लिँदाखेरि चाहिँ हतोत्साहित हुँदैन, त्यसमा म कमी परिहालेँ म पछाडि छु भनेर त्यस्तो सोच्नुहुन्न। यसै चाहिँ भिडबाट चाहिँ एउटा राम्रो मान्छे जन्मन्छ। हिजोको दिनमा राजु परियार चाहिँ एउटा सेनामा फौजीमा भर्ती हुँदाखेरि सेनाको मान्छेले तपाईँ चाहिँ आर्मी हुन लागेको मान्छे छैन, तपाईँको काम छैन, जानुहोस् भन्नुभयो। हुँदाहुँदै अहिले चाहिँ राजु परियार हेर्नुहोस्, अहिले नेपालमै टप छन्, ख्यातिप्राप्त कलाकार छन्, हामी उहाँलाई सम्मान गर्छौँ। त्यस्तै
जस्तो रविले नै किन जितोस् भन्ने एउटा क्वेसन मेरो अर्को, त्यो बताइदिनुहोस् न तपाईँले, रविले नै किन जितोस् भन्ने
त्यो भनेर मैले प्रेरणा दिने काम गर्थेँ। र बिचमा त्यही रवि चाहिँ आउँदाखेरि उहाँले अब जुन अहिले आइडियल नेपालमा ल्याउनु भएको छ सुदूरपश्चिमबाट अहिले एक्ला उम्मेदवार भएर जुन आइडियल नेपालमा चौथो स्थान आउँदाखेरि यति खुसी लागेको छ हाम्रो। र यिनलाई विजेताको लागि हाम्रो हातबाट अनि हाम्रो पहली कदममा के गर्दा हुन्छ, हामी अहिले पनि पछि छैनौँ, हामीले गर्ने सम्पूर्ण क्रियाकलापहरू गरिरहेका छौँ र निरन्तर विद्यार्थीको क्षमता र त्यसको विलक्षण प्रतिभाले मलाई लाग्छ कसैले पनि छेक्दैन होला, निरन्तर सफलतातिर जान्छ भन्ने मलाई आशा छ।
जे होस् साथ र सपोर्ट एकदमै छ भन्नुपर्छ।
त्यो हाम्रो चाहिँ निरन्तर हुन्छ छ।
यतापट्टि म्याडमहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, यता अलिकति तपाईँले बताइदिनुहोस् न रविको बारेमा, रविले नै किन जितोस्, कस्तो थियो रवि?
रवि चाहिँ पहिलादेखि पनि विद्यार्थी जीवनमा ऊ चाहिँ सानैदेखि गाउने होइन, गाउनमा बढी इच्छा सानैदेखि चाहिँ त्यस्तो थियो। अनि रविले जित्नुपर्छ, हामी सहयोग गर्छौँ, अग्रिम शुभकामना। रवि चाहिँ आइडल बनोस् भन्ने मेरो व्यक्तिगत तर्फबाट अग्रिम शुभकामना छ उहाँलाई।
म्याडमलाई पनि त्यही क्वेसन मैले गरेँ, रविले नै किन जितोस्, अरू पनि त्यस्तै व्यक्तिहरू छन् अथवा अरू पनि कन्टेस्टेन्ट छन् र रवि कस्तो थिए तपाईँहरूले बताइदिनुहोस्।
धन्यवाद। रवि चाहिँ हाम्रो एकदम मिलनसार बहुप्रतिभावान विद्यार्थी थियो र सुदूरपश्चिमको एकजना मात्रै प्रतिस्पर्धी भएकोले यो क्षेत्रबाटै ऊ अगाडि बढोस् भन्ने चाहन्छौँ र सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण व्यक्तिहरूले उसलाई भोट गरेर सहयोग गरिदिनुहोस् भन्ने पनि आग्रह गर्दछु। हजुर,
जस्तो घरमा छँदाखेरि कतिको चर्चा हुन्छ, यहाँ स्कुलमा त चर्चा भइहाल्यो,
यहाँ स्कुलमा छँदाखेरि एकदम रविको जति उसले गायन मात्र होइन, नृत्यमा अनि आफ्ना सम्पूर्ण साथीभाइहरूलाई यो टोलकै बच्चाहरूलाई सङ्कलन गरेर नृत्य सिकाउने, गायन कलाहरू सिकाउने, गीत गाउन सिकाउने, त्यस्तोमा पनि एकदम अगाडि बढेको प्रतिभा भएको व्यक्ति थियो। उसलाई हौसला दिए, स्याबास रवि, राम्रो छौ बाबु, गर है भन्दाखेरि एकदम अघि गर्न जागरुक हुन्थ्यो। त्यसैले ऊ चाहिँ सफल होस् भन्ने चाहन्छौँ र विजेता पनि रवि नै होस् भन्ने एकदम चाहन्छौँ।
कतिको मनमा लागेको छ तपाईँलाई कि नहोला?
एकदम खुसी, हृदयदेखि नै कतिको भन्ने सीमा नै छैन त्यसको, यति खुसी लागेको छ कि अब त्यसलाई व्यक्तै गर्न सकिन्न। एकदम
म्याडमले हजुरले बताइदिनुहोस् न अलिकति।
रवि पहिलेदेखि नै मैले देख्दाखेरि चाहिँ एकदमै अनुशासित पनि, मिलनसार। ऊ हुँदा चाहिँ स्कुलको वातावरण नै एकदमै सङ्गीतमय नै थियो कि यहाँको। केही कार्यक्रममा हुँदा पनि ऊ चाहिँ जसले पनि विद्यार्थीहरू कसले को आउँछ गाउन भन्दाखेरि रवि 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 भनेर भन्थे कि सबैजना। अब रवि चाहिँ अब यहाँ सुदूरपश्चिम पिछडिएको ठाउँबाट अब यहाँबाट गएको छ। अनि उसको पहिलेदेखि नै मलाई लाग्छ उसलाई एकदमै सिङ्गरै बन्ने इच्छा थियो, उसको एम्बिसन नै थियो होला। त्यही भएर चाहिँ ऊ नै बनोस्, मेरो शुभकामना छ उसलाई।
म्याडम हुनुहुन्छ, अलिक पुरानो म्याडम हुनुहुन्छ जस्तो छ, मैथिलीतिरको पर्नुभयो कि नयाँ नयाँ हो म्याडम?
नै पुरानो हो, मैले उसलाई बाल विकासदेखि पढाएको हो।
रविको बारेमा सानोदेखि नै थाहा रहेछ तपाईँलाई, बताइदिनुहोस् न तपाईँले कस्तो थियो रवि पहिला?
हजुर, पहिलादेखि धेरै गीत गाउने बच्चा हो। हामी पहिला पनि क्लासमा क्लास लिँदाखेरि गीत गाउन लगाउँथ्यौँ, अनि त्यो पहिला नै आउँथ्यो गीत गाउन। त्यही भएर रविको अहिले सुदूरपश्चिम अनि हाम्रो विद्यालयको नाम आओस्, उसले जितेपछि हामीहरूको पनि केही न केही हौसला बढ्छ। आफ्नो विद्यालयको विद्यार्थी भएको हुनाले सानैदेखि गाएको त्यो प्रगति।
रविले नै जितोस् भनेर के किन भन्नुहुन्छ, किन जितोस् भन्ने लाग्छ?
पढाएको विद्यार्थी पनि हो, सुदूरपश्चिमको पनि छ, अनि त्यही भएर रवि नै जितोस् भन्ने लाग्यो।
पारिवारिक हिसाबले
हजुर, गरिब परिवार।
गरिब परिवारको एकदम मिलनसार, सबैसँग सबैलाई लिड गर्न सक्ने व्यक्ति हैन। गरिब परिवारको सबभन्दा त उसको गरिब परिवार स्थिति थियो परिवारमा। अब यो नेपाल आइडलबाट नै ऊ अगाडि बढोस् र उसको राम्रो होस् घर।
सरले अलिकति यता आउनु न, सरले बताइदिनुहोस् न, यहाँ पनि पुरानो पुरानो जस्तो देख्छु म, पहिल्यैदेखिको हुनुहुन्छ होला होइन त? तपाईँले बताइदिनुहोस् न कस्तो थियो पहिला रवि, कसरी हुर्किएर आजसम्म यहाँ आउँदा कस्तो लागेको छ?
रवि अब हामीले 2062-63 सालको उसमा अब पहिलो अवस्था हामी 58-59 साल जाँदाखेरि सानो सानो अवस्थामा पनि अनि यो दुई तिन क्लासमा पढ्दाखेरि पनि अनि सर आफ्नै भाषामा भन्यो, सर शुक्रबार कहिले आउने हो, हामी कहिले नाच्ने हौँ, सर कहिले गाउने हौँ। अब म पनि त्यसभित्र परेको मान्छे आफू पनि लगभग लाग्छ याद आउला उसलाई, सरले नै सिकाउनु भएको जस्तो मान्नुपर्छ उसले। अनि क्लासमा उचाइमा अघि पछि ऊ छोटो देखिन्थ्यो भने यस्ता शुक्रबार सांस्कृतिक कार्यक्रम यस्तो कार्यक्रम आउँदाखेरि लामो देखिन्थ्यो रवि, जो पनि रवि नै भन्थे। अलिकति गाउन भयो भन्दाखेरि सर गाउन त गाउँछु, काहीँ बिगड्ने हो भन्ने आफ्नै भाषा भन्थ्यो, नेपाली भाषा बोल्न आउँदैन थियो, बच्चा हो। अनि हामी छौँ नि हो सिकाउने, त्यो किन उ गर्नु पऱ्यो तैँले, गल त हुन्छ नि, ल गाइदिनु त सर भन्दा न त क्या गाउँ भन्ने हो। अनि कतै निडर हो, निष्पक्ष मान्छे हो, राम्रो हो। हामीले त हाम्रै मात्र यस विद्यालयको बच्चा मात्र सोचेका थियौँ, तर रवि रवि नै भएर निस्क्यो। त रविलाई अग्रिम बधाई शुभकामना र रवि कहिले पनि नसेलाओस् भन्न चाहन्छौँ। रविलाई के गर्नुपर्छ हामीले तन मन धनले हामी सहयोग गर्न तयार छौँ।
रविले नै किन जितोस् भन्नुहुन्छ? सेम सेम त्यस्तै अरू अरू पनि गीत गाउने मान्छेहरू छन् होइन, अरू चारजना हुनुहुन्छ, उहाँले नै किन जितोस् भन्ने मनबाट किन लाग्छ तपाईँ?
र हामी त्यो ठाउँमा भइदिए भए रविको सट्टा उहाँलाई पनि भन्थ्यौँ होला, तर हामीले उहाँ अरूको सिकान पुछ्न सकेन, हामीले रविको मात्रै सिकान पुछेका हौँ। त्यस कारणले रविलाई जसरी हामीले हुर्काएका हौँ त्यसरी ऊ अझ हुर्कोस् भन्ने चाहन्छौँ। हुन त अरू पनि हाम्रै बच्चा हुन्, र पनि हामीले उसलाई केही ज्ञान दिएका हुनाले आफूले जाने बुझेअनुसारमा र हाम्रो चाहिँ सुदूरपश्चिमको गरिब र एउटा दलित पिछडा वर्गको परिवारको मान्छे, एउटा बाढी पीडित क्षेत्रभित्रको मान्छे र अहिले यो ठाउँमा पुग्न पाएकोमा हामी यति खुसी छौँ, यति खुसी छौँ। त्यो जब कि हाम्रो हेडसर नै रुनुभयो त खुसीले रुनु भएको, खुसीका आँसु हुन् हाम्रा। यी हाम्रा आँसु हेडसर मात्र रुनु भएको होइन, हामी पनि रोएका हौँ। र रविको अझ पुनः भन्छु, रविको अग्रिम उत्तरोत्तर प्रगतिको कामना गर्दछु र जे सहयोग गर्नुपर्छ हामी गर्न तयार छौँ। विद्यालय परिवार हृदयदेखि एकदमै।
ओके, म यता सरतिरै आउन चाहेँ। जस्तो अब रवि अस्ति आएको बेला कतिको चर्चा भयो यहाँ, यसले भोलिका दिनमा अथवा अहिले भइरहेका विद्यार्थीलाई कतिको हौसला मिलेको छ, यहाँ प्रहरले नै बताइदिनुहोस्।
विद्यार्थीहरू बिहिबार र शुक्रबार हामी सर टिभी नै हेर्छौँ, हाम्रो त्यो चाहिँ रवि दाईलाई कहाँ पुग्यो भने हेर्छौँ भनेर विद्यार्थीले हामी कहिलेकाहीँ मिस भयौँ भने पनि विद्यार्थीले खबर ल्याउनु, रवि दाईको यति मत आयो भनेर विद्यार्थीहरू एकदम चाहना। उनीहरूको चाहना के छ भने हामी पनि रवि दाई जस्तै अन्य उसमा हामी पनि जान पाऊँ अथवा जान सकौँला भन्ने आशा लिएर विद्यार्थी भनेका भविष्यलाई टेक्ने भयो हुनाले उनीहरूले भविष्यको सोच चाहिँ सोचिरहेछन् र रवि दाई जस्तै हामीले पनि हुन पाए हुन्थ्यो अथवा हुन्छौँ भनेर। त्यही भएर सर शुक्रबार हामी यो गर्नुपर्छ। उनीहरू पहिलेदेखि त हाम्रो त विद्यालयको कार्यक्रम त छँदैछ, शुक्रबारे कार्यक्रम अथवा वार्षिक उत्सवहरू त छँदैछन्, त्यसमा पनि उनीहरू बढी चास लिने कारण त्यो हो कि यसो गरी रवि दाई पनि यो विद्यालयबाट पढेर गएर त्यहाँसम्म पुगेका छन्। उसकै भाइ अर्को छ 7 क्लासमा के छ हाम्रो जिगर, एउटा अर्को गीत गाउनु
त्यो
अहिले चाहिँ मोहन ओड भन्ने छ।
मोहन ओड भन्ने पनि छ। त्यस्ता प्रतिभाशाली हामीसँग 4-5 जना छन्, सानो भयो धेरै छन् तिनीहरूले पनि हामी पनि रवि दाई जस्तै अगाडि बढ्न पाऊँ अथवा देशको लागि के गर्न सकौँ, हामी पनि के गरौँ भन्ने भावनाले उनीहरूको एकदम प्रस्तुति छन्। र प्लस उनीहरू आफ्नो यो विद्यालयमा सिधै भन्नुपर्दा रविकै वर्गीय सङ्गठनका वर्गीय बच्चाहरू बालबालिका पनि बढी भएको डाटा यहाँ देखिरहेको छ। त्यसले पनि उनीहरू खुसी छन्। हामीले पनि यसो गर्न पाए हुन्थ्यो भन्ने आशा लिएर उनीहरू खुसी छन् र उनीहरू रविको प्रचारमै लागेका छन्। उसमै
यहाँ डाटा पनि राख्नु भएको रहेछ नि त, जनजाति अन्य क्लियरली डाटा रहेछ।
क्लियर हुन्छ हामीसँग विद्यालय यो
उत्प्रेरणा जे होस् अरू विद्यार्थीलाई एकदमै हौसला मिलेको छ यसले पनि।
हौसला मिलेको छ। उनीहरू पनि एकदम लागिपरेका छन्। अस्ति उनीहरूले घरबाट हामीले त म प्र भएर मैले तपाईँहरू पैसा ल्याउनुहोस् है भन्न सकेन, उनीहरूले यहाँ बाहिरको बच्चाले कुरा गर्दाखेरि स्वतन्त्र रूपमा पैसा बोकेर ल्याए। हामीले बाल्टी डब्बामै बोकेर जति भए पनि जति उनीहरूले कलेक्सन गरे। अझ पनि अर्को लटको लागि पनि हामीले भन्नु पर्दैन, कहीँबाट सुन्यो भने विद्यालयमा जम्मा गर्नुपर्छ है भन्ने सोच लागि उनीहरू तयार छन्।
यसरी साथ जुटेको छ भोटको लागि अथवा यो सपोर्टको लागि।
यसरी साथ जुट्नुपर्छ, यसरी सबै गर्नुपर्छ भन्ने लागि परेका छन्। अब म पनि अब धनगढी बस्छु, कैलालीमा पनि यो सञ्जाल नेटवर्कले हाम्रो सुदूरपश्चिमको गर्नै पर्छ भन्ने कुराहरू गरिरहेका छन्। अब विज्ञहरू के अरे यो नेटहरूमा युट्युबहरूमा रविका विगतका गीतहरूको उसमा चाहिँ होइन पुरानोले गाएको भन्दा त अहिलेको त त्यो त फेलै भयो भन्ने कुरा पनि सुने मैले दुई चार ठाउँमा उनीहरूको कमेन्ट त्यो रविले गाएका गीतहरूलाई। त्यही भएर रविले नै जित्नुपर्छ भन्ने धारणा। अब जित्न त एकजना जित्ने हो। अब रवि यो ठाउँको यो भेगको हामीले सरले भनिहाल्नु भयो भने सानैदेखि लालन पालन गरेको होइन। अब रविको आमा बुवाले मात्र चाहना गरेर हुँदैन, त्यसमा हामी सबैले चाहना राख्नुपर्ने भावनाले र हामी हो सबैले यो सुदूर पश्चिमको भए पनि हामीलाई रविका फ्यान त पूर्वमा पनि छन् नि, पूर्वकोले पनि भोट गरेर भइरहेछ भने अझ पनि सबै देशभरिकै नेपाल आइडलको रुचाएका व्यक्तिहरूलाई रविलाई नै समर्थन गरिदिनु होला भन्ने मेरो बिन्ती छ र यो मेरो रिक्वेस्ट पनि हो।
अरू सरहरूले केही रविको बारेमा मैले छुट्याएको कुरा भन्न चाहनुहुन्छ भने थोरै राख्दा हुन्छ है, तपाईँहरूले पनि केही हजुरले राखिदिनुहुन्छ।
नै अब केही छैन, रविले मात्र किन दिसोस् भन्ने तपाईँको क्वेसन, अरू पनि त्यहाँ गएकाहरू
हामीले अब त्यही त जेनरली हेर्दाखेरि त सबै हाम्रा लागि बराबरी छन्, तैपनि तपाईँहरू अब पढाएको टिचरहरू हुनुहुन्छ, यहाँको लोकालिटी थाहा छ, घरको बारेमा थाहा छ, त्यस कारणले मैले तपाईँहरूलाई यो क्वेसन राखेँ।
त्यस कारण त्यही कारणले नै हो। हुन त अब अरू पनि जो छन् ऊ पनि हाम्रै देशकै हुन्, नेपाली नै हुन्, उनले पनि जितोस्, उनको पनि शुभकामना हो।
तर रविले मात्र भन्ने कारण एउटा के हो भने अब त्यो सरले भने जस्तै हामीले चाहिँ पढाएको विद्यार्थी, उसको फ्यामिली हेर्दाखेरि पनि एकदम एकदम गरिब परिवारको मान्छे र उसरी पनि अब अहिले पो अब त्यसै जात जातिको भेदभाव अलिक कम छ भन्नु पऱ्यो, त्यसपछि अब उसरी पनि पिछडिएको जाति भन्नु पऱ्यो।
पहिला उनीहरू जन्मिँदाखेरि त
उनीहरू जन्मिँदाखेरि त्यहाँ ऊ चाहिँ एउटा पीडितमा पढेको मान्छे, त्यो हिसाबले पनि त्यो जातिहरू अगाडि आओस् र हामीले पढाएको विद्यार्थी भए हुनाले पनि रविलाई चाहिँ जितोस् भन्ने हाम्रो कामना हो। तर अरूलाई पनि हारुन् भन्ने चाहिँ हाम्रो कामना त होइन, उनलाई पनि शुभकामना छ पक्कै पनि। त्यसैले हामीले आफ्नै त्यो हुर्काएको बच्चा आफूले पढाएको लेखे होइन, त्यसरी चाहिँ बढी बढी चाहिँ हाम्रो सुदूरपश्चिमको एउटा चाहिँ नाम रहोस्, यसबाट एउटा कलाकार जन्मियोस् भन्ने चाहिँ हामीले बिहा हुनाले रविले नै जितोस् भन्ने हाम्रो कामना हो।
यहाँसम्म पुग्नुहुन्छ भन्ने लागेको थियो तपाईँहरूलाई सुरु सुरुको दिनमा अडिसन गइसकेपछि यो यति
पहिले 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 किनभने सर अब त्यो त अब लागेको त थिएन, जहाँसम्म थिएन रवि यहाँसम्म पुग्ला भन्ने हामीले कल्पना पनि गरेका थिएनौँ। तर उसको चाहिँ हामी के सल्लाह गर्थ्यौँ भने सरहरू हामी स्टाफभाइहरू के गर्थ्यौँ भने रविले अलिकति साथ पायो भने यस्तै भयो भने केही न केही यसको लक्ष्य पुरा गर्छ है, यसले कुनै स्थितिमा पुग्छ है भन्ने हामी आपसमा सरसल्लाह हुन्थ्यो। तैपनि साँच्चीकै यो सरस्वती माताले सबैको चाहिँ मन वचन कर्मले चाहिँ त्यहाँसम्म पुग्यो। फेरि उसलाई पुनः पुनः हामी बधाई दिन चाहन्छौँ।
सबैको कामना लाग्यो भन्नु पर्यो, मनको कामना।
हजुर
यहाँहरूलाई धेरै धेरै धन्यवाद, कुराकानी गर्न पाएँ रविको बारेमा यहाँहरूले विस्तृत भन्नुभयो। र अब फाइनल आउँदैछ, त्यही क्षणमै हामीहरू आइपुगेका छौँ। पक्कै पनि जिताउन सक्दो प्रयास गर्नुहुनेछ तपाईँहरूकै ठाउँको भएको, तपाईँहरू गुरु भएको कारणले।
एकदम भन्ने छ।
यहाँहरू सबैजनालाई एकमुष्टमा फेरि धन्यवाद।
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 धन्यवाद।